समग्रमा भन्नुपर्दा चाहिँ जति हामीले खेल्नु सक्थ्यौँ त्यति खेल्न सकेनौँ आज। अलिकति सिली सिली मिस्टेक भयो। सुरुमा फर्स्ट सेट चाहिँ अब अलिक आफ्नो मिस्टेक भयो होइन, धेरै अलिकति मिस्टेक, सिली सिली मिस्टेक भयो।
यस्तो राम्रोसँग खेल्थे कि अब यो चाहिँ देखिएन। आफैले हानेछ बाहिर, आफैले नेटमा हानेछ, आफैले बिगारेछ गर्दाखेरि त पोइन्ट दिएको दिएको। यसो गरेपछि त यो त राम्रो भएन। बल नेटमा हान्नुको बदला एउटा बल कटाएर पठाइदियो भने उनीहरूले नेटमा हानेर ल्याउन सक्छ, उनीहरूले आउट हान्न सक्छ, होइन, उनीहरूले त्यो बल छोडिदिन सक्छ, अनि चान्सै चान्स हुन्छ नि त। तर आफैले ढ्याक्कै नेटमा हानिदिएपछि त।
यति बेला हामीसँग टिपटप न्यू डायमन्डकी खेलाडी जेनिसा विश्वकर्माजी हुनुहुन्छ। जेनिसाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते।
बधाई पनि छ, पहिलो जित निकाल्न सफल हुनुभयो आज चाहिँ।
हजुर धन्यवाद।
कस्तो भयो आज गेम चाहिँ भन्नुहोस् त?
समग्रमा भन्नुपर्दा चाहिँ जति हामीले खेल्नु सक्थ्यौँ त्यति खेल्न सकेनौँ आज। अलिकति सिली सिली मिस्टेक भयो। सुरुमा फर्स्ट सेट चाहिँ अब अलिक आफ्नो मिस्टेक भयो होइन, धेरै अलिकति मिस्टेक, सिली सिली मिस्टेक भयो। अनि त्यही भएर आफ्नो मिस्टेक भएको कारणले गर्दाखेरि अलिकति हडबडाए टाइपको त्यस्तो भयो। अनि सेकेन्ड सेटदेखि चाहिँ अलिकति राम्रो भयो। फर्स्ट सेट चाहिँ अलिकति त्यो चाहिँ अब आफूले धेरै मिस्टेक गरेको कारणले गर्दाखेरि अनि त्यो आफूले मिस्टेक गरेपछि अलिकति ला पनि हुँदो रहेछ कि अब एउटा मात्रै मिस्टेक भएर त केही हुँदैन थियो, अब दुई तिनवटा लगातार मिस्टेक भएपछि चाहिँ अलिकति हडबडिने टाइपको होइन। अनि अब उताबाट अब भनौँ न अब प्लेसिङ बलहरू अनि त्यसो आउट बलहरू पनि लियो अनि अरू त्यही हो।
किन खास त्यस्तो अलिकति चल्न सकिएन कि होइन, अलिकति के भयो खास चाहिँ?
हजुर अलिक
के अब कर्णाली प्रदेशलाई अलिकति सहज रूपमा लिनुभयो, जितिन्छ भन्ने नि भयो, के भयो खास त्यस्तो चाहिँ?
होइन, हामी हल्का रूपले खेल्यौँ सुरुदेखि नै होइन, अब यस्तो हाँस्दै रमाइलो गर्दै खेल्यौँ। अब खेल्दा खेल्दै अब
अर्को अलि अपोनेन्ट टिम चाहिँ स्ट्रङ भएको भए त आज तपाईँको होइन पक्षबाट चाहिँ आज चिप्लिन्थ्यो नि गेम चाहिँ।
हजुर त्यस्तै लाग्यो।
अब आजको गेमलाई हेर्ने भने अलि सुधारिएन भने अब भोलिको गेमहरूमा त एकदमै टप कम्पिटिसन हुन्छ, स्ट्रङ टिमहरू छ होइन,
भोलिको दिनदेखिहरू अब टप स्ट्रङ टिमहरू हुनुहुन्छ, अब योभन्दा राम्रो गर्नु पर्यो, अब यसरी त भएन।
अझ सुधारेर खेल्नुपर्ने होइन।
हजुर अझै सुधारेर अब मिस्टेकहरू अब सुधार्नु पर्यो।
जस्तै अब अरू टिमहरूमा हेर्ने भने एभरेस्ट क्लब पनि विदेशी खेलाडी समाहित हुनुहुन्छ होइन, एनपिसी पनि त्यस्तै स्ट्रङ टिम छ, आर्मी, एपिएफ सबै एकदमै अब्बल टिमहरू हुनुहुन्छ होइन।
हजुर हजुर
कसरी खेल्ने तयारी छ भन्नुहोस् त अलिकति चाहिँ?
अब यो टिमसँग त पहिले नै खेलिरहेको हो। अब पहिले जसरी नै अब पहिले अब जुन हाम्रो कमी कमजोरी थियो, अब पहिले खेल्दाखेरि अब हामी हारे पनि थियौँ होइन। अब पहिलेका ती कमी कमजोरीहरूलाई अब सुधार गरेर हामी राम्ररी ट्रेनिङ गरेर आएको छौँ। अब त्यसरी नै अब राम्रो गर्छौँ भन्ने छ।
अब राम्रो गर्नुहुन्छ होइन। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, पहिलो जित निकाल्न सफल हुनुभयो होइन आज चाहिँ।
नमस्कार, thank you very much, धन्यवाद। हजुर,
कर्णाली प्रदेशलाई कसरी लिनुभएको थियो भन्नुहोस् त?
अब अलिकति सजिलै होला भन्ने लागेको थियो, त्योभन्दा अलिकति गडबड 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 भयो।
अलिकति चाहिँ सहज तरिकाले खेलेला भन्ने थियो, तर चाहिँ के कम्बाइनेसन मिलेन कि के भयो?
अब अलिकति आफ्नो तर्फबाट चाहिँ गल्ती नगर्नु भनेर चाहिँ मैले भनेर पठाएको थिएँ। तर पहिलो सेटमा चाहिँ सलिना बुढा मगरको 6वटा चाहिँ सुरुमै 6 पोइन्ट आफैले दियो। त्यो 8वटा पोइन्ट आउँदाखेरि 7वटा हामीले बिगारेको, एउटा उनीहरूले ल्याएको भयो कि। त्यसो गरिसकेपछि यस्तो खालको खेल खेलेर त उँभो लागिँदैन, अनि यो कारणले गर्दा यो चाहिँ अलिकति ठिक भएन,
हो हो हो, अलिक बढी टप कम्पिटिसन हुन्थ्यो भने त गेमै पनि चिप्लिन सक्ने सम्भावना हुन्थ्यो होइन।
गइहाल्यो। अनि पहिले प्रतिभा मेरो छोरीहरू ललिताहरू हुँदाखेरिको समयको खेल सम्झना गरेँ कि मैले। त्यतिखेर कर्णाली अहिलेको यो टिम जस्तोहरूसँग खेल्दा हाम्राले पटक्कै मिस्टेक नगरिकन यस्तो राम्रोसँग खेल्थे कि अब यो चाहिँ देखिएन। आफैले हानेछ बाहिर, आफैले नेटमा हानेछ, आफैले बिगारेछ गर्दाखेरि त पोइन्ट दिएको दिएको। यसो गरेपछि त यो त राम्रो भएन।
किन अलि कर्णाली प्रदेशले अलिकति सहज लिनुभयो कि कस्तो के भयो? अलि सहजै जितिन्छ भन्ने जस्तो अलि मनोभाव भएको कारणले गर्दा
अब त्यसो भन्दा पनि हात नलागेका, हातै लागेन भन्छन्। हाम्रो रोग चाहिँ एउटा यो रोग छ कि कुनै बेलामा हात लाग्यो, चले चले
चल्यो भने चले चलै, चलेन भने पनि ठप्पै एकदमै चाहिँ गाह्रो होइन।
गाह्रै भयो। एकजनाको हात नलागेपछि अरू फेरि डराउने, अनि त्यो भएपछि त मजा भएन।
यो पोखराको कबड हलमा तपाईँहरू सम्भवतः खेलाडीहरू पनि तपाईँहरू पनि पहिलोपटक होला यो खेलेको चाहिँ होइन?
यो त पहिलोपटक हो,
कस्तो हुँदो रहेछ खेलाडीसँग केही कुरा गर्दै गर्दा चाहिँ अलिकति अप्ठ्यारो अथवा त्यस्तो केही भन्ने त्यस्तो त भएन नि कि सहजै खेल्न
पहिलोपटक खेलेर पनि हो कि।
अलिकति अत्तालिएको होइन? अब हुन्छ नि त एउटा मनोभाव चाहिँ होइन, रङ्गशालामा खेले जस्तो सधैँभरि एउटै ग्राउन्डमा खेले जस्तो सहजै त हुँदैन फेरि होइन?
हजुर, आज अब त्यो हो, त्यो ग्राउन्डले फरक पार्यो कि के गर्यो, अब त्यो चाहिँ गएर सोध्नै पर्नेछ।
अब अरू टिमहरूको पनि तपाईँले लगभग खेल हेर्नुभयो होइन?
हजुर,
अब कस्तो अलिकति चाहिँ बढी चुनौती छ जस्तो लाग्यो कि के जस्तो लाग्यो भने त अरू खेलाडी?
होइन खेल त यहाँ आउने टिमहरूको एउटै लेभलको देखेको छु मैले, सबै राम्रै छन्, तर त्यहाँभित्र पसिसकेपछि कस्तो खेल्छ भन्ने कुराले चाहिँ म्याटर राख्छ है। जस्तै आज मैले सोच्दैन सोचेकोहरू बिगारेँ होइन, आफूले नबिगारिकन सेफ खेल्यो भने त त्यो खेल राम्रो देखिन्छ कि, आफैले बिगारिदिएपछि त त्यो त माइनसमा गयो नि त। माइनस पोइन्ट दिनु भनेको त्यो जति चाहिँ नराम्रो के पनि होइन, लाखा भनेर दिनु त राम्रो हुँदैन नि, उसले पो खोसेर लिनु पऱ्यो होइन।
हो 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 हो।
अब हाम्रो चाहिँ ला ला भनेर दिएको छ, दिएको छ, अनि कहाँबाट आउँछ? त्यो कारणले गर्दा त्यो यसलाई चाहिँ करेक्सन गर्नैपर्छ।
अब अर्को गेमहरूमा चाहिँ भोलिको गेमहरूमा तपाईँहरूको त्यो कुराहरू पक्कै सुधारिनेछ।
हजुर, अब यो सुधारिएन भने त कामै लाग्दैन, कामै लाग्दैन। यो त एकदम होपलेस पाराको गेम खेले क्या आज।
अब भोलिको दिनहरू गेम हेर्ने भने अब झन् अझ बढी टप कम्पिटिसन हुने सम्भावना देखिन्छ होइन?
अबको त टफै टफ छ
अझै चाहिँ नेपाल पुलिस क्लब पनि उत्तिकै छ होइन?
उत्तिकै, अब एपिएफ उत्तिकै, आर्मी पनि उत्तिकै, अब एभरेस्ट उत्ति हो, कोही यहाँ अब कम हुने कम टिमै छैन।
अब आर्मी पनि उत्तिकै, एपिएफ पनि उत्तिकै, तपाईँको एभरेस्ट क्लब पनि उत्तिकै, विदेशी खेलाडी हुनुहुन्छ होइन?
त्यो कारणले गर्दाखेरि आजको खेललाई त दोहोऱ्याउनै हुँदैन, एकदम चढेर खेल्नु,
अबको गेमहरूमा चाहिँ सुधार्नु पर्ने छ होइन?
सुधारेर खेल्नु।
अब जस्तै उपाधिको लागि कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त? अब यी धेरै खेलाडीहरू, यी क्लबहरूको खेलाडीहरू, विदेशी खेलाडी होइन, सबै कुरा हेर्ने भने चाहिँ उपाधिको लागि कति धेरै चुनौती जस्तो लाग्छ?
उपाधिको लागि चाहिँ यिनीहरूले आफ्नो खेल खेल्नु पर्यो, आफूले खेल्न सक्ने खेल खेलिदिन पर्यो। आफूले खेल्ने भन्दा बढी खेल्न परेन, किनभने सक्षम छन् होइन, सबै कुरा सिकेका छन्, सबै कुरा जानेका छन्, यिनका कमी कमजोरी नपुगेको केही पनि छैन। तर त्यसलाई चाहिँ ढुक्कले प्रयोग गरिदिनु पर्यो। खेल मैदानमा गएर जे जे गर भन्ने कुराहरू छ त्यो त्यो कुराहरू फ्याट फ्याट गर्दै जानु पर्यो, कुनै समस्या छैन।
उपाधि जिते नजिते पनि तर दर्शकको मन चाहिँ जित्नु पर्यो होइन?
100% जितिन्छ भने जस्तो गर्नु पर्यो। किनभने एउटा बल नेटमा हान्नुको बदला एउटा बल कटाएर पठाइदियो भने उनीहरूले नेटमा हानेर ल्याउन सक्छ, उनीहरूले आउट हान्न सक्छ होइन, उनीहरूले त्यो बल छोडिदिन सक्छ, अनि चान्सै चान्स हुन्छ नि त। तर आफैले ढ्याक्कै नेटमा हानिदिएपछि त उनीहरूले दुःखै नगरिकन उनीहरूलाई पोइन्ट गएन।
नम्बर स्कोरिङ उता गयो, पल्टियो होइन?
त्यही त्यस कारणले गर्दा दुःखै नगरिकन उता पोइन्ट दिनु हुँदैन, यो चाहिँ नियम हो। तर हाम्रोले चाहिँ खालि आफैले बिगार्ने।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.